नमस्ते, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई चार टाइपका ब्याङ्कहरू, नेपाल सरकारले ब्याङ्क सबैलाई ब्याङ्क नभनौँ, चारवटा फाइनेन्सियल इन्स्टिट्युसन जसलाई वर्गीकरण गरेको छ। जस्तै हामीले सुन्छौँ नि कहिलेकाहीँ क वर्गको, ख वर्गको, ग वर्गको, घ वर्गको भनेर भनेको हुन्छ। यसको विषयमा सामान्य हामीले जान्नुपर्ने, बुझ्नुपर्ने, एकदम डिपमा पढ्नुपर्ने, इक्जाम दिनुपर्ने होइन कि तपाईँ हामीले सामान्य यसो हेर्दाखेरि अँ है यस्तो रहेछ भनेर बुझ्नुपर्ने त्यो के के हो र कुन कुन पर्छन् त्यसमा भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। मलाई आशा छ त्यसपछि तपाईँले बुझ्नुहुनेछ अथवा कोही देख्नुभयो भने थाहा पाउनुहुन्छ, ए अँ यो चाहिँ यस्तो पो रहेछ है भन्ने चाहिँ तपाईँलाई थाहा हुन्छ। नेपाल सरकारको ब्याङ्क भनौँ, नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्ने, नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मातहतमा रहेर चलाउने केही ब्याङ्कहरू र वित्तीय अरू संस्थाहरू त्यो कुन कुन छन् र कुन कुन वर्गमा पर्छन् भनेर भन्दाखेरि जस्तै एबिसिडी पनि भनिन्छ इङ्ग्लिसमा, नेपालीमा क ख ग घ भनेर भनिने भयो। सबभन्दा सुरुमा वाणिज्य ब्याङ्कहरू, जसलाई ए वर्गको ब्याङ्क भनिन्छ अथवा कमर्सियल ब्याङ्कहरू। कमर्सियल ब्याङ्कहरूमा नर्मली जुन हामीले सबभन्दा धेरै चर्चामा आउने हुने ब्याङ्कहरू नै भए, जस्तै नबिल ब्याङ्क भयो, ग्लोबल आइएमई ब्याङ्क भयो, माछापुच्छ्रे ब्याङ्क लगायतका ब्याङ्कहरू लगभग 28-29 कतिवटा ब्याङ्क छन् अहिले, केही मर्ज भयो होला। मैले 2020 को डाटा हेर्दा 27वटा ब्याङ्क थिए। जुन ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरू हुन्, जुन तपाईँ हामीबाट पैसा लिने, हामीलाई लोन दिने, अब विभिन्न ठाउँहरूमा लगानी गर्ने अथवा यो पैसासँग स्पेसल्ली कारोबार नै गर्ने हिसाबले अथवा एक्सचेन्जहरू पनि चलाउने, यो तरिकाले एक्सचेन्ज भन्नाले त मनी एक्सचेन्जहरू त अब यहाँ नेपालमा त मनी एक्सचेन्जको त्यति धेरै हुँदैन, तर मनी एक्सचेन्ज पनि तिनीहरू फरेन एक्सचेन्ज गर्न पाउँछन्। यो सबै फेसिलिटीहरू दिएको एउटा संस्था हुन्छ जसलाई ए वर्गको ब्याङ्क भनिन्छ, जुन नेपालमा सबभन्दा धेरै त नभनौँ, जस हामीले बुझ्ने नर्मली त्यही नै हुन्छ। एउटा अर्को एउटा हुन्छ जसलाई बी वर्ग अथवा ख वर्ग भनिन्छ, बी क्याटेगोरी, जुन हुन् विकास ब्याङ्क, जसको सिम्पल तरिकाले कसरी बुझ्न सकिन्छ, ए ब्याङ्कहरूलाई चाहिँ ब्याङ्क मात्रै भनेर लेखिन्छ भने बीलाई चाहिँ अब डेभलपमेन्ट ब्याङ्क अथवा विकास ब्याङ्क लेखिन्छ। जस्तै गरिमा विकास ब्याङ्क भयो, मुक्तिनाथ विकास ब्याङ्क भयो, यसरी विकास ब्याङ्क भनेर जुन राखिएको हुन्छ तिनीहरू चाहिँ विकास ब्याङ्क भयो, जुन ख वर्गमा पर्छन्। जुन ब्याङ्कको काम स्पेसल्ली जसरी पैसा उठाएर लगानी गर्ने भन्दा पनि डेभलपमेन्ट सेक्टरहरूमा लगाउने हुन्छ। उनीहरूको मेन पर्पोज भनेको तपाईँको पैसाको कारोबार मात्रै होइन कि उनीहरूले पैसालाई इन्भेस्ट गर्छन् त्यो ठाउँमा जहाँनिर विकास अथवा उनीहरूको मेन उद्देश्य उनीहरूको जुन नापिने रेसियो हुन्छ, उनीहरूको सक्सेसको रेसियो नाप्ने मेन माध्यम भनेको चाहिँ डेभलपमेन्ट हो अथवा उनीहरूले कहाँ कतिको डेभलपमेन्ट सेक्टरमा लगाइरहेछन् भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ। तर अब सबै ब्याङ्कले उस्तै उस्तै नै काम गर्छन् जस्तो लाग्छ हामीलाई, किनभने हामीले घर नजिकैको या आफूलाई पाइपर्ने जहाँ ब्याङ्क छ त्यहीँ जान्छौँ, अकाउन्ट खोल्छौँ होइन, त्यहीबाट कारोबार गरेर आउँछौँ। तर त्यसको मेन उद्देश्य भनेको डेभलप अथवा तपाईँ हामीसँग लिएको पैसा अथवा हामीले डिपोजिट गर्छौँ र त्यो पैसालाई विभिन्न सेक्टरहरूमा इन्भेस्ट गर्ने हुन्छ अथवा उनीहरूले डेभलपमा लगाउने हुन्छ। त्यो ख वर्गको भयो भने अब ग वर्गको जुन ब्याङ्क हुन्छ, ग वर्गको ब्याङ्क फाइनेन्स हुन्छ, ब्याङ्क होइन त्यो फाइनेन्स भनेर हामी चिन्छौँ। यो फाइनेन्स तपाईँ हाम्रो घर आसपासमा भएका फाइनेन्सहरू होइन। कुनै कुनै ठाउँमा त जस्तै काठमाडौँको विभिन्न सिटीमा अथवा अरू जिल्लाहरूको पनि मेन मेन सिटीमा हेऱ्यो भने एउटै बिल्डिङमा पाँचवटा तल्लामा पाँचवटै फाइनेन्सहरू पनि हुन्छन्। ती फाइनेन्स होइन, ती चाहिँ कोअपरेटिभहरू हुन्, त्यसलाई त्यसरी बुझौँ। त्यो कोअपरेटिभको कन्सेप्ट र यो कन्सेप्ट अलग छ। यो कन्सेप्टमा चाहिँ डेभलपमेन्टभन्दा तल र नेपाल राष्ट्र ब्याङ्कले आफैले नियमन गर्ने संस्थाहरू फाइनेन्स कम्पनीहरू हुन्। जस्तै नेपालको कुराकानी गर्ने भने नेपालकै कुराकानी गर्दैछौँ हामी। नेपालमा अहिले तपाईँको जस्तै Nepal finance, Lalitpur finance, Manjushree finance लगायतका विभिन्न फाइनेन्स कम्पनीहरू छन् जसले नेपाल सरकारले को मातहतमा रहेर ग वर्गको मान्यता प्राप्त वित्तीय संस्था, ग वर्गको ब्याङ्क भन्न मिल्दैन, ग वर्गको मान्यता प्राप्त नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ग वर्गको वित्तीय संस्था भनेर चिनिन्छ, जो चाहिँ विभिन्न फाइनेन्सहरू हुन्छन्। यो ग वर्गमा आउने चिज अथवा ग वर्गमा आउने परे, जस्तै पोखरा फाइनेन्स पनि यसमा पर्छ। अब यसै गरी घ वर्गमा, अब सेयरमा त अलिकति इन्ट्रेस्ट हुने मान्छेलाई आइपिओ भर्ने बेलामा त सबभन्दा धेरै चर्चा पनि चलेको विषय भयो। ग वर्गका ब्याङ्कहरू, ग वर्गको ब्याङ्कमा ग वर्गका ब्याङ्कहरू नभनौँ, ग वर्गका वित्तीय संस्थाहरू जसमा माइक्रो फाइनेन्सहरू पर्छन्। माइक्रो फाइनेन्स जुन सरकारकै मातहतमा रहन्छन्, तर यिनीहरूको स्पेसल्ली भनेको साना साना पुँजीहरूलाई एकत्रित गर्ने, सानो सानो पुँजीहरूलाई सानो सानो लेभलमा गाउँमा लोन दिने, रेमिटान्सको काम गर्ने। नर्मली चारवटा कामहरू, एउटा डिपोजिटको काम गर्ने भयो, अर्को यिनीहरूले लोनको काम गर्ने भयो, अर्को रेमिटान्सको काम गर्ने भयो। यो यिनीहरूको र इन्सुरेन्सको कामहरू पनि गर्छ। नर्मल्ली हामीले माइक्रो फाइनेन्सको कामहरू के के हो भनेर हेर्दाखेरि यिनी हुन्छ। यिनीहरू स्पेसल्ली विभिन्न ठाउँहरूमा जहाँ गाउँ गाउँमा जाने, वित्तीय शिक्षा उपलब्ध गराउने र सानो सानो लेभलमा मान्छेहरूसँग पैसा उठाउने, रेगुलर बेसिसमा पैसा उठाउने, त्यसलाई सेभ गर्ने अनि त्यसपछि त्यो मान्छेहरूलाई लोन दिने काम पनि यिनीहरूले त्यो कम्युनिटीलाई राखेर कम्युनिटीलाई नै एउटा बेस बनाएर उनीहरूले लोन पनि दिन्छन्। मतलब यसमा तपाईँको कोल्याट्रल भन्ने जुन छ त्यो ठुलो चाहिँदैन र ठुलो मात्रामा लोन पनि उपलब्ध गराउँदैनन्, एउटा सानै मात्रामा लोन हुन्छ र यो साना ठाउँहरूमा अथवा सानो सानो गाउँघरतिर या सानो लेभलमा काम गर्नको लागि बनाइएका यी माइक्रो फाइनेन्सहरू हुन्, जसले चाहिँ हिसाब किताब हेर्ने हो भने सबभन्दा राम्रो फाइदा गर्ने कम्पनी होला होइन अहिले हेर्दाखेरि, अथवा सबभन्दा राम्रो बोनस दिने यदि सेयर होल्डरको थ्रुबाट हेऱ्यो भने। अथवा हामी पैसा राख्नलाई, निकाल्नलाई या लगानी गर्नलाई पनि डेफिनेटली पनि सहयोग पुग्ने नै भयो। अब यी चारवटा जुन इन्टिटीहरू छन्, यी चारवटा जुन बडी छन्, त्यसलाई नेपाल राष्ट्र ब्याङ्कले हेर्छ अथवा मोनिटर गर्छ। अब अर्को एउटा छ त्यो कोअपरेटिभहरू, जुन कोअपरेटिभ एउटा कुनै समूह मिल्छ, त्यो समूहले आफैले पैसा उठाउँछ र एक आपसमा तिनीहरूले पैसा लगानी गर्नको लागि लिन्छन् र लगानी गर्छन्, अथवा आफूलाई चाहिँदाखेरि कहिले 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 त्यो टाइपले त्यो प्याटर्नले यसरी बनाइएको हुन्छ। लगभग 10,000को आसपासमा नेपालमा अहिलेको समयमा टेन्टेटिभ ठ्याक्क डाटा होइन, लगभग 10,000को आसपासमा कोअपरेटिभ कम्पनीहरू रहेका छन्। सहकारी विभाग भन्ने एउटा अलग्गै विभाग छ सरकारको, त्यसले चाहिँ यसलाई नियमन गर्छ, विभिन्न नीति नियमहरू बनाउँछ, समय समयमा ती नीति नियमहरू चेन्ज पनि हुन्छन् होला, विभिन्न सूचनाहरू निकाल्छ र त्यसले त्यसलाई नियमन गर्छ। मतलब डाइरेक्ट सरकारको राष्ट्र ब्याङ्कको अन्डरमा चाहिँ यिनीहरू हुँदैनन्, डाइरेक्ट अन्डरमा चाहिँ, तर कुनै एउटा विभागले यसलाई हेर्छ। र यसमा यदि तपाईँ त्योसँग कारोबार गर्दाखेरि तपाईँ एउटा कुनै एउटा सञ्चालक समिति हुन्छ, त्यहाँभित्र सञ्चालक समिति एउटा हुने भयो, सेयर होल्डरहरू धेरै हुन सके र तपाईँ त्यहाँ डिपोजिट गर्ने या त्यहाँबाट लोन लिनको लागि तपाईँ पहिला सेयर होल्डर नभइकन अथवा तपाईँ त्यसको सेयर धनी नभइकन तपाईँले त्यहाँबाट लोन पनि लिन पाउनुहुन्न र पैसा डिपोजिट पनि गर्न पाउनुहुन्न। अब यिनीहरू सबैको पैसा कमाउने मोडल नर्मल्ली एउटै नै हुन्छ। कसैले पैसा ऋणमा दिएर मान्छेलाई पैसा बिचको जुन ग्याप, जस्तै तपाईँलाई 12% ब्याज दर दियो, मसँग 18% या 16%मा मसँग लियो, मैले लोन लिएँ भने त्यो जुन बिचको 4-5% छ त्यो जो मार्जिन रेट जुन हुन्छ त्यो नर्मली 4% बनाउनुपर्छ भन्छ, तर कसैले अलिकति सर्भिस चार्ज भनेर अलिकति एक्स्ट्रा पनि राख्छन्। त्यो जुन पैसा छ त्यही पैसा यिनीहरूको नै प्रफिट हो। अब कहिलेकाहीँ यो ब्याङ्कहरूले दिने जुन इन्ट्रेस्ट रेट छ त्यो अलिकति फरक फरक हुन्छ। जस्तै नर्मल्ली सबभन्दा सेफेस्टको रूपमा हेर्दाखेरि सबभन्दा ठुलो पुँजी भएको र सबभन्दा रेस्पोन्सिबल र सबभन्दा धेरै सरकारले मोनिटर र गाइडलाइन्स गरिराख्ने भनेको वाणिज्य ब्याङ्क, जुन सबभन्दा टप लेभलको हो र सबभन्दा धेरै शाखाहरू पनि त्यसैका हुन्छन् र हामीले धेरै चिन्ने पनि त्यही हो र सबभन्दा थोरै ब्याज दरमा हामीलाई दिने अथवा मानौँ फिक्स डिपोजिटमा राख्यो भने हामीले पैसा राख्ने कुरा गर्दैछु, लोन होइन, पैसा राखियो भने ब्याज दर अलिकति कम दिने भनेको नि वाणिज्य ब्याङ्कहरू भयो अलिक कम। त्यसपछि डेभलपमेन्टले अलिकति 1% 1.5% कहिले बढाइरहेको पनि हुन्छन्, तर अहिले चाहिँ बिस्तारै त्यो सबैले नियमन गर्नुपर्छ, नियम आफ्नै तरिकाले गर्न पाइँदैन भनेर भनेपछि त्यो धेरै फ्ल्याक्चुअली बढाइराखिएको छैन, होइन भने अलिकति बढ्थ्यो पनि होला। त्यसपछि फाइनेन्स भयो, त्यसपछि आएर तपाईँको माइक्रो फाइनेन्सहरूको त आफ्नो एउटा रुल्स भइ नै हाल्छ। र सहकारी कतिपय अवस्थाहरूमा चाहिँ हामीले सहकारीले टन्न ब्याङ्कले दिएको भन्दा 2% या 3% एक्स्ट्रा धेरै हुन्छ नि त। मानव फिक्स डिपोजिट तपाईँले राख्दै हुनुहुन्छ, नर्मल फिक्स डिपोजिटमा तपाईँले राख्दाखेरि 11% वाणिज्य ब्याङ्कले दिन्छ भने सहकारीले तपाईँलाई 14% दिन सक्ला अथवा 13%। कतिपय अवस्थाहरूमा चाहिँ कुनै कुनै सहकारीहरू भाग्ने, खाने, ठग्ने नियति भएका सहकारीहरूले तपाईँलाई जति मार्केटमा चलेको छ त्योभन्दा धेरै दिने लोभ देखाउँछन् र तपाईँ हाम्रो पैसा कुम्ल्याएर भाग्छन् फेरि। त्यसमा कस्तो मान्छेहरू भाग्छन् भने जसले आफै सञ्चालक समितिमा पनि छ, सेयर होल्डर पनि आफै भएर सबभन्दा ठुलो हिस्सा आफैले ओगटेको छ भने त्यस्तो मान्छे एक दुईजना मान्छेहरू मिलेर अथवा आफै एक्लै पनि त्यसले पैसा आफै सबैको पैसा उठाएर रातारात टाप बस्न पनि सक्छ अथवा आफ्नो कोही पैसा लागेको हुन्छ त्यो डुब्न सक्छ, अनफर्चुनेटली कहिलेकाहीँ नचाहेर पनि कोही डुब्न सक्ला। यसको मतलब सेक्युरिटीको हिसाबले हेर्दाखेरि ब्याजदर अलि धेरै दिए पनि कोअपरेटिभमा राम्रोसँग बुझिएको छैन, राम्रोसँग जानिएको छैन त्यसको प्रमोटरहरू को हुन्, मेन मेन ठुलो ठुलो प्रमोटरहरू सञ्चालक समितिमा कस्ता कस्ता मान्छे छन्, तिनीहरूले के बिजनेस गरिरहेका छन् र त्यो सहकारीले पैसा कहाँ कहाँ लगाइरहेको छ। एउटा सेयर होल्डर भइसकेपछि आफूले पनि त्यो जान्नुपर्ने हुन्छ र हरेक त्यो एउटा साधारण सभा हुन्छ वर्षपछि, त्यसमा बोलाएर बुझाउने पनि गर्छन्, रिपोर्ट पनि दिने गर्छन्। होइन भने कहिलेकाहीँ त्यो कोअपरेटिभसँग काम गरिदिन्छ भने जाने बस्ने बुझ्ने त्यतिको नभएको कोअपरेटिभहरूमा चाहिँ पैसा सकभर ब्लाइन्डली ट्रस्ट गरेर नराख्दा हुन्छ भन्ने एउटा कुरा हो। त्यो ब्लाइन्डली ट्रस्ट मात्रै नभनौँ, त्यो एउटा इन्ट्रेस्टको लोभमा त्यसरी नराख्दा हुन्छ भन्ने एउटा कुरा हो। त्यो सबै थाहा भइसकेपछि अब तपाईँले आफ्नो पैसालाई डिपोजिटै गर्दाखेरि पनि डाइभर्सिफाई गर्न सक्नुभयो, केही ठाउँ केही ठाउँ केही ठाउँ। साथै अब सेयर इन्भेस्टमेन्ट भयो, अरू अरू टाइपका इन्भेस्टमेन्टहरू पनि डेफिनेटली पनि गर्दाखेरि राम्रो भइ नै हाल्यो। होला आजको लागि हेरिदिनु भएकोमा thank you so much. जहाँ हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।